अहिले चाहिँ वास्तवमा भन्नुपर्दा सवारी दुर्घटना भनेको यो सबैको एकदमै चासोको विषय छ, किनकि दिनानुदिन गम्भीर किसिमका दुर्घटना भइरहेछन्। कुनै न कुनै परिवारको सदस्य चाहिँ हामीले चाहिँ गुमाउनु परेको अवस्था छ। त्यसैले गर्दाखेरि अब त्यसमा सवारी दुर्घटनामा सबैको चासो हुनु चाहिँ एकदम आवश्यक पनि छ। र विशेष गरी यो चितवन जिल्लाको चाहिँ यो पूर्वी चितवन क्षेत्र चाहिँ रत्ननगर, पर्सा, भण्डारा इलाका भनेको चाहिँ बढी दुर्घटना हुने स्थानमा चाहिँ आउँछ। चितवन जिल्लाकै बढी दुर्घटना हुने चाहिँ एरियामा पर्दछ। र चाहिँ हामी अहिले रत्ननगरको कुरो गर्नु पर्दाखेरि अब रत्ननगरमा चाहिँ बेला बेलामा गम्भीर किसिमका दुर्घटना भइरहेका छन्। हाम्रो निरन्तर प्रयास छ, हामीले विभिन्न सङ्घ सङ्गठन संस्थाहरूसँग सहकार्य गरेर हामीले यस्ता सचेतनामूलक अभियानका कार्यक्रमहरू पनि गरेका छौँ। तथापि यदा कदा फेरि गम्भीर किसिमका दुर्घटना चाहिँ भइरहेको अवस्था छ। यसै सन्दर्भमा चाहिँ रत्ननगर जेसिसले जुन त्यो सचेतनामूलक कार्यक्रम भनेर चाहिँ एउटा चाहिँ साप्ताहिक रूपमा चाहिँ कार्यक्रमको यसको चाहिँ आयोजना गरेको छ। र आज पहिलो दिन उद्घाटन सत्रमा चाहिँ ट्राफिक प्रहरीलाई चाहिँ यो दुर्घटना भएको अवस्थामा, गाडी बिग्रेको अवस्थामा, सडकमा त्यो गाडी अस्तव्यस्त भएर चाहिँ रोकेको अवस्थामा चाहिँ एउटा चाहिँ सबै चाहिँ सडक प्रयोगकर्ताहरूलाई चाहिँ सहज होस् भन्ने हिसाबले चाहिँ एउटा चाहिँ ट्राफिक कोणको व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सहज रूपमा चाहिँ त्यस्ता गाडीहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि सहयोग मिल्नेछ। र चाहिँ ट्राफिक प्रहरीले रातिको समयमा चेक जाँच गर्दाखेरि चाहिँ प्रयोग गर्ने चाहिँ फ्लोरेसेन्ट ज्याकेट पनि उहाँहरूले दिनुभएको छ। र हामीले उहाँहरूलाई चाहिँ मादक पदार्थ सेवन गर्दा चेक गर्ने ब्रेथलाइजर मेसिनको पनि हामीले डिमान्ड गरेका छौँ। उहाँले चाहिँ हामीलाई दिन सक्ने भनेर चाहिँ हामीलाई आश्वासन पनि दिनुभएको छ। यसरी यो समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत विभिन्न सङ्घ संस्था क्लबहरूसँग सहकार्य गरेर ट्राफिक प्रहरीले निरन्तर किसिमका यस्ता सवारी दुर्घटना न्यूनीकरण अभियानका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। विशेष गरी रत्ननगरमा भन्नुपर्दा म यहाँ चाहिँ कार्यरत रहेको अवस्थादेखि अहिलेको आजको 8-9 महिनाको अवधिमा रत्ननगर नगरपालिकाको सहयोग, यहाँका सङ्घ संस्थाहरूको सहयोग एकदमै निकै नै छ। किनभने यहाँ पहिले चाहिँ सडकमा आवश्यकता अनुसार ट्राफिक चिन्ह बोर्डहरू पनि थिएनन्, जताततै पार्किङ अस्तव्यस्त थियो र चाहिँ यो बजारमा रहेको मुख्य चाहिँ भित्री मार्गहरू चाहिँ साँघुरोको कारणले चाहिँ जाम भइरहेको अवस्था थियो। हामीले चाहिँ त्यसलाई व्यवस्थापन गरेका हौँ। जस्तै high school road, cinema road, Saura Chowk road, Bakulwar चोकलाई हामीले एकतर्फी पार्किङ गरेर चाहिँ व्यवस्थापन मिलाएका छौँ। चोक चोकमा चाहिँ जथाभावी टर्निङ गर्दा दुर्घटना हुन्थ्यो, यसमा ट्रल्किने स्टिकर राखिएको ड्रमहरू हामीले लगभग चाहिँ 50-60 थान ड्रमहरू हामीले चाहिँ रत्ननगर नगरपालिकाको सहयोगमा हामीले चाहिँ राखेका छौँ। र चाहिँ यो बजार क्षेत्रमा प्रवेश गरिसकेपछि सवारी चालकहरूले चाहिँ स्पिड कम गरून् भन्ने हिसाबले बढी गतिको कारणले हुने दुर्घटनालाई न्यूनीकरण गर्नको लागि पनि हामीले चाहिँ प्रत्येक चाहिँ 100-100 मिटरको दूरीमा चाहिँ स्पिड लिमिट, यो बजार क्षेत्र प्रवेश गरिसकेपछि 30को स्पिडमा चाहिँ सवारी साधन कुदाउनुपर्छ भन्ने जानकारी गराउनको लागि हामीले सबै चालकहरूलाई चाहिँ जानकारी होस् भन्ने हिसाबले चाहिँ स्पिड लिमिटका बोर्डहरू पनि राखेका छौँ। त्यस्तै चाहिँ हामीले चाहिँ जेब्रा क्रसिङ बनाउनेदेखि लिएर विभिन्न किसिमका चाहिँ सचेतना कार्यक्रमहरू, पर्चा पम्पलेट बाँड्नेदेखि लिएर चालकको चाहिँ स्वास्थ्य परीक्षण गर्नेदेखि लिएर यावत कुराहरू हामीले चाहिँ समुदायसँग मिलेर चाहिँ यसरी गरेका छौँ। र चाहिँ मलाई लाग्छ यसले पक्कै पनि चाहिँ रत्ननगरको दुर्घटनालाई न्यूनीकरण गर्नेछ र एउटा हाम्रो नेपालको केन्द्रबिन्दुमा रहेको चितवन जिल्ला र विशेष गरी चाहिँ दिनानुदिन यो सवारीको चाप र विकास बढ्दै गइरहेको चाहिँ यो रत्ननगर नगरपालिकामा हामी सबै एउटा ट्राफिक प्रहरी मात्र नभइकन हामी सबै समुदायका चाहिँ सबै सदस्यहरू यो दुर्घटना भनेको हामी सबैको चाहिँ एउटा चाहिँ समस्याको विषय हो भन्ने हिसाबले चाहिँ हामी सबै लाग्यौँ भने मलाई लाग्छ हामीले कोही पनि हाम्रो परिवारको सदस्य, आफन्त, साथीभाइ कोही पनि गुमाउनु पर्दैन र एउटा चाहिँ दुर्घटना चाहिँ रहित एउटा चाहिँ इलाकाको चाहिँ एउटा चाहिँ हामीले चाहिँ परिकल्पना गर्न सक्छौँ। र चाहिँ हामीले यस्ता अभियानहरू चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ। र आज चाहिँ जुन रत्ननगर जेसिस र यस कार्यक्रमका संयोजक सुरेश जङ पाण्डे सरले जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, यसले पक्कै पनि चाहिँ यो रत्ननगरको ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई विश्वास लाग्छ। र मैले सबै संस्थाहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु, ट्राफिक प्रहरीसँग मिलेर वर्दीका प्रहरी र बिना वर्दीका प्रहरी हामी सबै मिलेर चाहिँ यो हाम्रो चितवन जिल्ला रत्ननगर नगरपालिका एरियाको हामीले दुर्घटना न्यूनीकरण गरेर सबैको आवागमनमा सहज र सुरक्षित गराउनको लागि म सबै सङ्घ संस्थाहरूलाई, सबै चाहिँ सवारी चालकहरूलाई, परिचालकहरूलाई, सडक प्रयोगकर्ताहरूलाई म चाहिँ विनम्र चाहिँ अनुरोध गर्दछु।
ए जाऊ फुर्सदमा पढ्नु है।
यता कुरो हाम्रो अर्को
हलेड्यू।
नजाऊ न।
हलेड्यू।
गला।
जस्तो आज उद्घाटन सत्र होइन, कस्तो भयो, आजको कार्यक्रमको बारेमा बताइदिनु होइन, र त्यसपछि आजबाट लगातार हुने कार्यक्रमको बारेमा पनि बताइदिनुहोस्।
नमस्कार, सम्पूर्णमा जय जेसिस। म जेसी सुरेशजङ पाण्डे, रत्ननगर जेसिसको कार्यकारी उपाध्यक्ष तथा यो जेसिस सप्ताहको सातै दिनको मूल संयोजक पनि रहेको छु। आज हामीले रत्ननगर जेसिसले गर्दै आएको चारवटा सेक्टर छ, एउटा इन्डिभिजुअल छ, एउटा बिजनेस छ, अर्को कम्युनिटी र अर्को इन्टरनेसनल छ। त्यो चारवटा चाहिँ मध्ये हामीले अहिले कम्युनिटीलाई फोकस गरेर हामीले चाहिँ कम्युनिटीलाई बेस मानेर आज कार्यक्रम राखेका छौँ। पहिलो दिन आज उद्घाटन सत्रसहित हामीले ट्राफिक सचेतना कार्यक्रम राखेका छौँ, जसको आज हाम्रो चाहिँ प्रमुख अतिथि आउनुभएको थियो रत्ननगर नगरपालिकाका उपमेयर यादव पाठकज्यू लगायत विशिष्ट अतिथिहरू हुनुहुन्थ्यो, वडाका वडाध्यक्षज्यूहरू, त्यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण उपस्थित हुनुहोला। उहाँहरूलाई म एकदम धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा ट्राफिकको चाहिँ जुन अब सामग्रीहरू समस्या वास्तवमा यो राज्यले गर्नुपर्ने चिज थियो, एउटा जेसिसले झकझगाएको मात्रै हो। यसमा जेसिसले दिएको सामानले नै उहाँहरूलाई चाहिँ सम्पूर्ण कुरा पुग्ने भन्दा पनि हामीले एउटा चाहिँ ट्राफिकको लागि चाहिने आवश्यक सामग्रीहरू धेरै रहेछन्। त्यो दुर्घटना न्यूनीकरण गर्नलाई आवश्यक पर्ने चिज चाहिँ कम्तीमा नि सरकारको ध्यान आकर्षण, स्पेसली रत्ननगर हुँदै केन्द्रसम्म पनि यो खालको चाहिँ एउटा सन्देश जाओस् भनेर हामीले कार्यक्रम गरेका छौँ। र हामीले दिएको कोनबाट एउटा चाहिँ जुन दुर्घटना भएको ठाउँमा चाहिँ गाडीहरूलाई चाहिँ कम्तीमा पनि त्यसलाई सेक्युरिटी दिनको लागि हामीले चाहिँ त्यो कोनको व्यवस्था गरेका छौँ। एउटा जाकेट, एउटा लाइट जाकेट पनि दिएका छौँ, जसले गर्दा राति ट्राफिकहरूले चाहिँ एउटा चाहिँ चेकिङ गर्दै गर्दा चाहिँ त्यो लाइटले गर्दाखेरि ट्राफिक छ है भनेर एउटा देखिनको लागि पनि हामीले गरेका छौँ। र जस्तो अब हामीले लाइट ब्रेथिङ, यो ब्रेथिङ लाइट पनि, लेजर पनि हामीले दिन अर्डर गरेका छौँ, उहाँहरूलाई त्यो पनि हामीले एभाइलेबल गराउनेछौँ। आजको कार्यक्रम समग्रमा पहिलो दिन उद्घाटन सत्रसहित एउटा ट्राफिकहरूलाई दिनुपर्ने र हामीले एउटा पर्चा बाँड्ने काम पनि गरिरहेका छौँ, जुन ट्राफिक सचेतना सम्बन्धी गाडीहरूलाई रोकेर। वास्तवमा आजको कार्यक्रम एकदम सफल भएको छ। त्यसै गरी हामीले भोलि 20 गते एउटा कार्यक्रम चाहिँ हामीले 16 नम्बर वडामा सकारात्मक सोच र उत्प्रेरणा तालिम भनेर राखेका छौँ, जो वडा नम्बर 16 को भवनमा गर्नेछौँ। त्यसै गरी भोलि हामीले चाहिँ अर्को कार्यक्रम चाहिँ अन्तर्विद्यालय हाजिर जवाफ प्रतियोगिता गर्ने जमर्को गरेका छौँ। त्यो चाहिँ हामीले रत्ननगरका अन्तर्विद्यालयसँग चाहिँ बोर्डिङ र स्कुलसँग चाहिँ एउटा हाजिर जवाफ कार्यक्रम राखेका छौँ। त्यसै गरी हामीले 21 गते चाहिँ लागु पदार्थ दुर्व्यसनी सम्बन्धी तालिम चाहिँ कपुरफेरी स्कुलमा चाहिँ 9, 10 र 11 को विद्यार्थीलाई अलिक बढी फोकस गरेर चाहिँ कार्यक्रम राखेका छौँ। त्यसै गरी 22 गते हामीले पूर्वी चितवन पत्रकार मञ्चसँग चाहिँ एउटा फेलोसिप पनि गर्नुपर्छ है भनेर चाहिँ एउटा चाहिँ हामीले मैत्रीपूर्ण फुटबल राखेका छौँ नेपाल माईको ग्राउन्डमा बिहान। त्यसै गरी 23 गते हामीले चाहिँ एउटा रत्न जेसिस वास्तवमा एउटा चाहिँ व्यक्तित्व र नेतृत्व विकास सँगसँगै कमिटीमा छ भन्नुको लागि मानव सेवा आश्रममा र हामीले असहाय वृद्ध कल्याण समाज अमिलियामा दुई ठाउँमा चाहिँ 23 गते खाना खुवाउने कार्यक्रम पनि राखेका छौँ। त्यसै गरी 24 गते महत्त्वपूर्ण कार्यक्रम रत्न चाहिँ एउटा उसको लागि चाहिँ हामीले सामूहिक व्रतबन्ध राखेका छौँ, जसको लागि हाम्रो चाहिँ काठमाडौँदेखि पनि मान्छेहरू चाहिँ आउने कुरा हामीलाई चाहिँ नाम टिपाइसक्नु भएको छ। रत्ननगर लगायत काठमाडौँ, भक्तपुर, त्यसपछि गएर चाहिँ बुटोलको पनि आउँदै हुनुहुन्छ। त्यो सामूहिक व्रतबन्ध कार्यक्रम पनि एकदम महत्त्वपूर्ण भएको भएर तपाईँहरू आउनुहोला, सहभागी भइदिनुहोस्। कम्तीमा पनि यो एउटा चाहिँ आर्थिक पाटो मात्रै भन्दा पनि एउटा धार्मिक एउटा आस्थाको कुरा पनि रहन्छ, हामीले त्यो व्यवस्था गरेका छौँ। अनि त्यसै गरी अन्तिम दिन हामीले 25 गते चाहिँ जेसिसको स्थापना दिवस जन्मोत्सव पनि मनाउने भएको भएर हामीले विकको चाहिँ लास्टमा त्यो कार्यक्रम पनि राखेका छौँ। त्यो कार्यक्रम चाहिँ हामीले मनाङको एउटा स्कुललाई चाहिँ वर्षभरि पुग्ने स्टेसनरी सामानहरू दिने जमर्को गरेका छौँ, जसको लागि चाहिँ हामीले प्रतिनिधि आउनुहुन्छ उहाँको र हामीले समापन कार्यक्रममा उहाँलाई त्यो सामग्रीहरू हस्तान्तरण गर्ने पनि यहाँहरूलाई समक्षमा जानकारी गराउन चाहन्छु। भन्दै रत्ननगर जेसिसको जेसिस सप्ताह यही आजको मिति वैशाख 19 गतेदेखि 25 गतेसम्म रहने हुँदा उपस्थित सक्नुहुने जतिले चाहिँ सहभागी बनेर सफल बनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय जेसिस।